र बुहारी यहाँ टिकटक बनाउने तर्खरमा हाम्रो यहाँ गाइड दाजु चाहिँ यस्तो भएको छ है गाइज।
दाइ, तपाईँहरूलाई म गोरो देखाएको है, तपाईँहरूलाई म गोरो देखाएको है।
ओ 죄송합니다. यो जहाज बाई बाई जहाजलाई। हेलो गाइज, हामी चाहिँ आज झरना हेर्न हिँडेको। झरना धेरै दिनपछि लान खोजेको छ। अस्तिदेखि भन्दा भन्दा ठाउँ मलाई थाहा थिएन, त्यही भएर अहिले चाहिँ हामी ट्रेन चढ्न लागेको। अब यहाँबाट ट्रेन चढेर 2-3 स्टेसन पारी जानुपर्छ, त्यहाँबाट अलि हिँड्नुपर्छ। अनि ट्रेन चढ्न लागेको। आज सबैको यहाँ पब्लिक होलिडे भएको हुनाले बच्चाहरू पनि यति खेलिरहेछ। अब रिचार्ज गर्ने हो, ल ल ल। यहाँबाट हिँडेको, उहाँहरू उता हिँडिसक्नु भएको छ। अनि म चाहिँ यहाँ पछि पछि भिडियो बनाउँदै हिँडेको। अनि त्यही हो नर्मल। आज यहाँ आएर पहिलोचोटि झरना हेर्न जाँदैछु। यसो राम्रो पहाड जस्तो झरना, आर्टिफिसियल झरना भन्नुहुन्थ्यो, त्यही भएर जान चाहिँ लागेको। म चाहिँ फर्स्ट टाइम। दाईहरू ऊ चाहिँ प्रायः हिँडिरहेको हुन्छ, दुईजना चाहिँ प्रायः चलेर गइरहेको भन्थ्यो। अनि म चाहिँ फर्स्ट टाइम हो गाइस, सो तपाईँहरू पनि इन्जोय गर्नुहोस् है।
दाइ, तपाईँहरूलाई म गोरो देखाएको है, तपाईँहरूलाई म गोरो देखाएको है। हामी यस्तै हो भन्न फेरि।
This is खम्माम र हामी खम्माममा पुग्यो दाइ। कहाँबाट भिडियो गर्नु दाइ? मान्छे धेरै छ। हाम्रो दाइको भिडियो कसरी दाइ? यसरी उता रोकिहाल्यो पो। त्यो गर्नु ल, आवाज हटाउनु ल बोलेको चाहिँ। आया पुग्यो पुग्यो, हामी पुग्यो पुग्यो, जाउँ जाउँ जाउँ। ओ 죄송합니다. मान्छे झरिसकेको छैन, त्यो मान्छे यत्रो पेट बोकेर यहाँ भँ गरेर मलाई यहीँ हिर्कायो यार। आया अँ पेटमा लाग्यो कि उसको पनि, खोइ बाजे हो कि यङ हो थाहा भएन, पेटमा मात्र ढुम्म लाग्यो। कस्तो घाम लागेको। यहाँबाट कति हिँड्नुपर्छ, कति मिनट? आधी घन्टा?
आधी घन्टा अलिक बढी।
छिन्छ आज त। अनि एक्सर्साइज नै खतरा हुने भयो त। खासमा हामी ओल्बिदोङ के अरे ओल्बिदोङ नि ओल्मिदोमा जाने भनेको क्यान्सल, ओल्मिदोमा जाने भनेको क्यान्सल भयो।
ओल्मी दो दोङ होइन, दो मात्रै।
अहिले नजाने पछि जाने। अनि झरना हेर्न जाने रहेछौँ। झरना अघि भन्यो हामीले, त्यही भएर झरना हेर्न गइरहेछौँ। यहाँ ऊ र म अनि दाइ कता जानुभयो? हाम्रो दाइको अगाडि केटी पो आयो यार।
मेरो दाइ
हाम्रो दाइ पछाडि आउँदै हुनुहुन्छ, हामी यता।
कस्तो
अघि चाहिँ कति भनेको थियो? 30 मिनट, आधी घन्टा बढी भन्नुभएको थियो।
पऱ्यो त
कहाँ पर?
यहाँ पुल जस्तो देख्छ नि, सिसाको पुल हो,
यहाँबाट अब हामी उता गएर यता जानुपर्छ।
सिसाको पारिपट्टिबाट जाने हो क्या,
पारी कहाँबाट जाने?
सेम यही बाटोमा
कहाँबाट चाहिँ रोड क्रस गर्ने, यो खोला तार्ने?
त्यो माथि जाने, माथि उता जाने, उता तल झर्ने।
ए उयो लिफ्ट चढ्ने? अँ ओके छ नि त। अब यहाँबाट लिफ्ट चढेर उतापट्टि गएर त्यहाँबाट झरेर फेरि यता हिँडेर जानुपर्छ रे। त्यही भएर म चाहिँ पछि पछि हिँड्दैछु। यहाँ दाइ र बुहारी यहाँ टिकटक बनाउने तर्खरमा हाम्रो यहाँ गाइड दाजु चाहिँ यस्तो भएको छ है गाइज। हाम्रो आजको गाइड साहब झोला झोला सबै भरिया भएको छ।
यता झोला, यता झोला, ज्याकेट,
जहाज यहाँ आइरहेको छ। त्यो जहाजको माथि माथि पनि चरा आइरहेको होइन कालु?
त्यो खानेकुरा छ।
त्यहाँ मान्छे पनि छ है माथि।
सबै मान्छे त्यो टिकट काट्नु आउँछ नि, आउँदो मान्छे आउँछ।
ए हो के कुनै यो कुनै सिटीबाट यता आउने मान्छेहरू हुन्छ?
अर्को सिटीबाट
ल ल भाइ आऊ त
यहाँ यति रमाइलो
हो र?
भिडियो एउटा।
ल ल दाइको भिडियो बनाइदिनुहोस्।
म यहाँबाट आउँछु अनि यस्तो त्यो हेर्दै त्यो जहाज हेर्दै गरेको बनाउँ ल, म हिँड्दै आउँछु है यतिसम्म। अनि यहाँ
ल ल भिडियो जहाज बाई बाई जहाजलाई। हामी चाहिँ अब झरनामा भएको ठाउँमा पुग्न लागेको अवस्था। यसो बाटोमा पो छाङ्गा आउँदो रहेछ ल छाल। यहाँबाट माथि कहाँ जान्छ?
ए सिसा पुल
ए सिसा पुल त त्यहाँ पो थियो अघि।
यसरी जाने यता
हो त्यस्तो माथि नदेखेको। त्यहाँ जाने हामी सिसाको पुलमा?
त्यहीँ चाहिँ जाने आएको
ए पानी त आइरहेको रहेछ।
पानी आइरहेछ झरना। आइगो यसरी पो जानु पर्ला कालु, हामी पनि दुईजना।
यो पनि
यिनीहरू आफ्नो पर्सनल होला, भाडामा लिनु मिल्दैन।
त्यो भएर अर्को
यो यस्तो फोल्ड गर्छ अनि कारमा यस्तो झुन्डाउँछ अनि आउँछ कार पार्किङ गर्छ अनि 2 घन्टाको टुर हिँड्छ अनि फेरि आउँछ कारमा टक्क आउँछ।
है वाउ झरना। अब यसमा यहाँ फोटो भिडियो खिच्नुपर्छ दाइ हामी।
बारेछ नि त अहिले।
अँ बारेको रहेछ। यहाँ माथि पनि झरना छ फेरि।
हो कस्तो राम्रो छ यहाँ बारको बाटो, यहाँ झरना।
स्टेप बाई स्टेप
कस्तो झरनाको छाङ के भन्छ त्यो आवाज छाङ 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 कस्तो राम्रो। त्यो आर्टिफिसियल हो रे दाइ,
आर्टिफिसियल हो नि सबै।
माथिबाट यो बाटोपट्टि पठाएको यतिकै। ओ वाउ यस्तो रहेछ झरना। यता यता चाहिँ नदी, यता झरना, यहाँबाट साइकल सुई सुई हिँड्छ।
अच्छा
वाउ यो झरना देखेर कस्तो मनै आनन्द भएको। अब हुन त नेचुरलै नभए पनि यसरी हेर्दाखेरि नेचुरल जस्तै देख्ने है। यहाँको टेक्नोलोजी अब आर्टिफिसियल भए पनि एकदम राम्रो छ। झरना त सुकेछ त है, बन्द भयो एकछिन। ऊ माथिबाटै बन्द भएको छ, यहाँबाट तल झरे अब खासमा। ऊ आयो आयो अब फेरि हो नि, फेरि पठाउला होइन? पहिलाको यति चाहिँ आइरहेको छ।
यस्तो यो ऊ परबाट मान्छे यस्तो हिँडेको बनाउन दामी आउँछ होला है टिकटकमा।
अँ हुन हो नि, टाढाबाट यसरी है।
यो नगर्नु गलेर शेष भइदिन्छ।
हजुर
यस्तो भ्युज क्या यस्तो हिँडिरहेको क्या।
अँ हुने होला अब त फेरि। तपाईँ गल्नुभयो होला, नभए जानुहोस् म खिचिदिन्छु। आउन माथि जाउँ, माथि अब माथि सिसाको कहाँ बिल्डिङ भएको ठाउँमा जाउँ। ओहो स्टार्ट। हामी यहाँ सिसाको पुलमा प्लिज यहाँबाट जाऊ भन्ने लेखाएर रहेछ त नि। कहाँ छ सिसा चाहिँ?
यहाँ सिसा
त्यहाँ किन त्यो बिचमा अलिकति मात्र छ?
भित्रभन्दा बाहिर छ नि।
हजुर 감사합니다। चल खोलिदिएको। आइगो कस्तो मन डो हाङ हाङ हुन्छ हौ मलाई त। ल हिँडौँ न दाइ सिसामा तल देख्छ हो छ्याङ्गै? होइन तर यहाँको सिसा त अलिकति त्यो रहेछ, मधुर रहेछ, डरलाग्दो छैन।
ल बुहारी म यहाँबाट यस्तो हिँड्दा यस्तो हेर त यहाँ आउनु।
एकैछिन ल दाइ, म यहाँ यसो भिडियो बनाउन खोजेको तल देखिन्छ कि भनेर। यहाँ त त्यस्तो डरलाग्दो छैन। जुन नेपालको चाहिँ छ्याङ्गै थियो नि त तल। आउनु आउनु। नेपालमा हामी स्वयम्भूमा जाँदा चाहिँ एकदम तल छ्याङ्गै थियो, अनि त्यही भएर अलिक डर लाग्दै थियो। यो चाहिँ अलिकति बाक्लोवाला टाइपको सिसा रहेछ, त्यही भएर खेन्छ आयो। यस्तो छ यहाँको है। अनि यता छ झरना चाहिँ ऊ त्यहाँ थियो अघि, हामी त्यहीँ गएर आएको। अनि यहाँबाट यसरी साइक्लिङ गर्ने बाटो पारिपट्टि पनि छ, वारिपट्टि पनि रहेछ। हेलो कालु कस्तो छ?
ओके, हाम्रो दाइको भिडियो खिचिदिनु भन्नुभएको छ, जाऊँ उता अब। दाइ ल भिडियो बनाइदिन्छु म, मोबाइल दिनुहोस् त हजुरको। हेलो गाइस, हामी चाहिँ अब त्यो त्यहाँ के भन्छ सिसाको पुलमा गएर अनि अघिको झरनाबाट यताबाट हामी रिटर्न हुँदैछौँ। अब चाहिँ हामी आजको घुमघाम यहीँ सकाएर हामी घर रिटर्न हुँदैछौँ। आजको भिडियो हेरेर हजुरहरूले कस्तो लाग्यो लाइक कमेन्ट, अनि मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् होला है त। त्यही भएर see you next video, bye bye guys.